औपचारिक हुँदैन, अनौपचारिक हुन्छ। हाम्रो यो कार्यक्रममा सभापति प्रमुख अतिथिको हामीले आसन ग्रहण नगराइकन सिधै सरोकारवालाहरूको आसन ग्रहण गराउँछौँ र हामी विषयवस्तुमा प्रवेश गर्छौँ। हामीले विभिन्न निकायका प्रमुखहरूलाई सरोकारवालाको रूपमा हामीले आमन्त्रण गरेका थियौँ। विभिन्न निकायका प्रमुखहरूको आफ्नो व्यस्तताका बावजुद धेरै सरकारी कार्यालयका प्रमुखहरू आजको कार्यक्रममा उपस्थित हुन सक्नु भएको छैन। तथापि विभिन्न कार्यालयका प्रतिनिधिहरू हाम्रो कार्यक्रममा हुनुहुन्छ।
खास गरी हामीले यस क्षेत्रका तपाईँहरूले भोग्नु परेका समस्याहरू, तपाईँहरूले बीसौँ वर्षदेखि उठान गर्नुभएका समस्याहरूको समाधान खोज्नुभएका समस्याहरू र ती विषयलाई हामीले यो 4 महिनामा जुन शान्ति सद्भाव बारेको एउटा सानो कार्यक्रम गरेका थियौँ, त्यसले केही न केही हदसम्म सम्बोधन गर्ने र तपाईँहरूको यो विभिन्न समस्याहरू सद्भावले गर्दा पनि समस्याहरू आउन सक्ने हो, त्यसलाई यो विषयबाट हामीले समेट्न सक्छौँ भन्ने उद्देश्यका साथ शान्ति सभा सम्बन्धी यो हामीले सार्वजनिक सुनुवाई कार्यक्रम गर्न खोजेका हौँ। तपाईँहरूले आफ्ना समस्याहरू यो राख्नका लागि यसमा मैले विशेष अनुरोध गर्दछु र खास गरी हामीले विषयगत कार्यालयका सरकारवाला प्रमुखलाई आमन्त्रण गरेका थियौँ। विभिन्न कार्यक्रम र एकैचोटि अरू कार्यक्रममा जानु परेको हुनाले उहाँहरूले कार्यक्रम मिलाउन सक्नु भएन, तैपनि प्रतिनिधिहरू आउनु भएको छ र आशा गरौँ तपाईँहरूले आफ्नो समस्याहरू यहाँ राख्नुहुनेछ र आजको यो सार्वजनिक सुनुवाईमा विषयगत विषयमा हामीले गरिरहेको छौँ। यसले खास गरी तपाईँहरूले कसरी हामीले यस क्षेत्रमा शान्ति सद्भाव गर्छौँ र त्यसलाई हामी शान्ति सद्भाव गर्नको लागि हामीले सम्म आफ्नो आफ्नो क्षेत्रबाट कस्ता खाले भूमिका अभ्यास गरेका छौँ र अब के गर्नुपर्छ यी कुरालाई हामीले जोड दिनेछौँ र सबैलाई पुनः एकचोटि स्वागत गर्दै यो कार्यक्रममा सक्रिय सहभागिता अपेक्षा गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद शम्भुजी। उहाँले उपस्थित सबै महानुभावहरूलाई स्वागत र यो कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारेर बिदा भइसक्नु भएको छ। उहाँलाई म धन्यवाद ज्ञापन गर्दछु। सहभागीले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ। तपाईँहरूले प्रश्न अथवा जिज्ञासा राख्न चाहनुभयो भने तपाईँले सङ्केत गर्नुपर्नेछ। हात उठाएर आफू प्रश्न गर्न थाल्दैछु भन्ने जानकारी गराउनु पर्नेछ। त्यो जानकारी तपाईँहरूले गराउनु भयो भने हाम्रो स्वयंसेवक साथीहरूले तपाईँका माइक ल्याइदिनुहुन्छ र तपाईँहरूले आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। सहभागीले प्रश्न वा गुनासो के राख्ने हो वा सुझाव के राख्ने हो पहिले नै प्रश्न पार्नुपर्नेछ। आफ्नो हात उठाएर सङ्केत गरिसकेपछि आफ्नो नाम भन्नुपर्नेछ। नाम भनिसकेपछि मेरो प्रश्न अथवा सुझाव के हो, त्यो सुझाव कसलाई हो, कुन कार्यालयलाई हो, जिल्ला प्रशासनलाई हो कि जिल्ला विकास समितिलाई हो कि कृषिलाई हो कि अथवा कसलाई हो, त्यो कुरा राखिसकेपछि तपाईँले आफ्नो कुरा राख्न सक्नुहुनेछ। सञ्चालकले बोल्ने सङ्केत गरेपछि मात्रै आफ्नो नामसहित प्रश्न गर्नुपर्नेछ। एकैपटक धेरै हातहरू उठ्न सक्छ। सबै हात उठाएको नागरिकहरूलाई हामी एकैचोटि प्रश्न गर्न दिन सक्दैनौँ। हामी पालै पालो सबैलाई प्रश्न गर्न दिनेछौँ। तसर्थ सञ्चालकले अनुमति दिएपछि मात्रै आफ्नो नामसहित यहाँहरूले प्रश्न गर्न म अनुरोध गर्दछु। धेरै सहभागीहरूलाई प्रश्न गर्ने अवसर दिनुपर्ने भएकाले 1 मिनटभन्दा बढी बोल्न समय दिइने छैन र सञ्चालकले प्रस्तुति रोक्न अनुरोध गरेपछि आफ्नो प्रस्तुति रोक्नुपर्नेछ। आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई दोहोऱ्याउन पाइने छैन। एकपटक आइसकेको कुरा फेरि नदोहोऱ्याउनका लागि म अनुरोध गर्दछु। सहभागीले नडराई प्रश्न गर्नुपर्नेछ। चित्त नबुझेमा थप प्रश्न पनि राख्न पाइनेछ। सहभागीले बिना आधार कसैप्रति लाञ्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। सुनवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने र बदलाको भावनाबाट प्रस्तुत हुन पाइने छैन। सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नु सबैको कर्तव्य हुनेछ। सार्वजनिक सुनवाईमा सहभागी अथवा सरकारवालाहरू कसैले पनि भूमिका बाँध्न पाइने छैन। सिधै यहाँहरूले प्रश्न राख्न सक्नुहुनेछ। प्रश्न राख्नुभन्दा अगाडि मैले यहाँ प्रश्न राख्न पाएँ, धन्यवाद जस्ता शब्दावलीहरू यहाँहरूले प्रयोग गर्न पर्दैन। सिधै यहाँहरूले आफ्नो परिचय दिइसकेपछि आफ्नो प्रश्न के हो त्यो प्रश्न यहाँहरूले राख्न सक्नुहुनेछ। त्यसै गरी उत्तर दिने जवाबदेही वक्ताहरूले पनि भूमिका नबाँधिकन सम्बन्धित प्रश्नको उत्तर दिनका लागि म अनुरोध गर्दछु। यो आचार संहिता मैले यहाँ प्रस्तुत गरेँ। यो आचार संहिता यदि यहाँहरूलाई चित्त बुझेको छ भने यसलाई ताली बजाएर अनुमोदन गरिदिन म अनुरोध गर्दछु। अब हामी विषयवस्तुतर्फ प्रवेश गर्दैछौँ, प्रश्न उत्तरतर्फ अगाडि बढ्दैछौँ। अब यहाँहरूलाई लागेको जिज्ञासा यहाँहरूले सम्बन्धित निकायको प्रमुख अथवा प्रतिनिधिज्यूहरूसँग राख्न सक्नुहुनेछ।
यस आर्थिक वर्षमा कार्यान्वयनका चरणमा पुगेका, लगत इस्टिमेट भइसकेका केही योजनाका उपभोक्ता समिति गठनका निमित्त उपभोक्ता समिति गठनको लागि गाविसमा पत्राचार भएका र केहीका टेन्डर भएका विभिन्न योजनाहरू छन्। ती योजनाहरू म यहाँलाई सरस्वती सुनाउने अनुमति चाहन्छु। सर्वप्रथम त मटैयाको मुहानी नाला कलभर्ट पुरा गर्ने कर्मागत योजना रहेको छ। यो विगत केही वर्षदेखि रहेको छ। यो आर्थिक वर्षमा 20 लाखको बजेट विनियोजन भएको छ यसका लागि। त्यस्तै गरी कालाफाटा प्रसुति गृह 23 लाख बजेट विनियोजन भएको छ। त्यसै गरी बिजुली प्राविमा 5,50,000 बजेट विनियोजन भएको छ। एउटा कालाफाटाको मदरसा निर्माणका निमित्त 10 लाख बजेट विनियोजन भएको छ। बलापुर मदरसा कर्मागत योजनामा यसको पनि बजेट विनियोजन भएको छ। त्यो अमाउन्ट मैले उल्लेख गर्न सकिनँ। जयरामपुरवा दौलतपुरवा बाटो 12 लाख रुपियाँ विनियोजन भएको छ। त्यसै गरी कटनिया एकीकृत बाली सुधार कार्यक्रम अन्तर्गत 5 लाख बजेट विनियोजन भएको छ। नरैनापुर केरवलीमा खोला सफाई कार्यक्रम अन्तर्गत 8 लाख बजेट विनियोजन भएको छ। त्यसै गरी कालाफाटा हुलाकी सडकदेखि गाविस भवन जोड्ने बाटो मर्मत निर्माणका निमित्त 15 लाख बजेट विनियोजन भएको छ। मटैया इलाका प्रहरी कार्यालयदेखि गाविस सडक कलभर्ट निर्माणका निमित्त सडक निर्माण तथा कलभर्ट निर्माणका निमित्त 20 लाख बजेट विनियोजन भएको छ। त्यसै गरी लक्ष्मणपुर 8मा बाटोको लागि 10 लाख बजेट विनियोजन भएको छ। त्यसै गरी कटलिया पन्ना मन्दिर जाने बाटो 15 लाख रुपियाँ, गङ्गापुर गाविस भवन निर्माणका निमित्त कर्मागत योजना अन्तर्गत 31 लाख रुपियाँ, लक्ष्मणपुर गाविस भवन कर्मागत योजना 32 लाख रुपियाँ, कटलिया हुलाकी सडकका लागि 5 लाख रुपियाँ, नरैनापुर गाविस भवन कर्मागत योजना अन्तर्गत 20 लाख रुपियाँ, लक्ष्मणपुर नरैनापुर कटलिया मा सिलाइ कटाई तालिम क्षमता विकास कार्यक्रम अन्तर्गतको सिलाइ कटाई तालिम अन्तर्गत 4,50,000 रुपियाँ, गङ्गापुर सामुदायिक स्वास्थ्य भवनका लागि 12 लाख रुपियाँ बजेट विनियोजन भएको छ। त्यसै गरी गङ्गापुर 1 2 3 4 चारवटा वडामा जाने बाटोका निमित्त 5,20,000 रुपियाँ, लक्ष्मणपुर पोखरी मर्मतका लागि 4,85,000 रुपियाँ। यी अधिकांश योजनाहरूको लगत इस्टिमेट केहीको सम्झौता पनि भइसकेको छ भने केही सम्झौताका चरणमा छन्।
पब्लिकलाई सबैलाई आफ्नो गाविसको के के योजना रहेछ जीविसको भन्ने बारेमा जानकारी कसरी उनीहरूलाई हुन्छ?
मैले योजना छनौटको चरणदेखि नै उल्लेख गर्न चाहेँ। यी त्यसमा उल्लेख भएका योजनाहरू भनेको बस्ती स्तरबाट माग भई गाविसले सम्बोधन गरेका र गाउँ विकास समितिले जिल्ला विकासमा माग गर्नका निमित्त परिषदमा नै उल्लेख भई इलाका परिषद हुँदै जिल्ला परिषदमा पुगेका योजनाहरू जिल्लाको एकीकृत योजना तर्जुमा समितिले पास गरेपछि ती कार्यान्वयनका चरणमा जान्छन् र ती योजनाहरू हामीले जिल्ला विकास समितिले हरेक आर्थिक वर्ष प्रकाशन गर्ने जिल्ला परिषद योजना पुस्तिकामा समेत उल्लेख भएका हुन्छन् र जिल्ला योजना किताब गाउँ विकास समितिका सचिवज्यूहरू र सरोकारवाला जोसुकैले पनि जति बेला पनि जिल्ला विकासमा गएर लिन सक्नुहुन्छ।
के के योजनाहरू जिल्ला विकास समितिले सञ्चालन गर्दैछ, कसरी सञ्चालन गर्दैछ भन्ने बारेमा उहाँले जानकारी गराइसक्नु भएको छ। अन्य निकायका प्रमुखहरू पनि यहाँ हुनुहुन्छ। यहाँ मैले अघि पनि यहाँहरूलाई जानकारी गराएँ, जिल्ला प्रशासन कार्यालय जो जिल्लाको सबै कार्यालयहरूको रेखदेख गर्ने एउटा प्रमुख अड्डाको रूपमा जिल्ला प्रशासन कार्यालयलाई लिइन्छ। त्यो जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि हुनुहुन्छ। जिल्ला प्रशासन कार्यालयसँग सम्बन्धित तपाईँहरूको धेरै जिज्ञासाहरू हुन सक्छन्। तपाईँहरूको यहाँ इलाका प्रशासन कार्यालय पनि छ, तपाईँको नागरिकताको कुरा होला, अन्य विभिन्न खालका मुद्दा मामिलाका कुराहरू होलान्, त्यो कुरा चाहिँ जिल्ला प्रशासन कार्यालयले हेर्छ। अर्को जिल्ला प्रहरी कार्यालयले शान्ति सुरक्षाको कुरा हेर्छ। जिल्ला प्रहरी जसले प्रत्यक्ष रूपमा तपाईँहरूको उपचारदेखि लिएर तपाईँहरूको कार्यालयले यो क्षेत्रमा के काम गरिरहेछ, कसरी काम गरिरहेछ, त्यसमा चाहिँ नागरिकहरूको सहभागिता कसरी गराउने गरेको छ, त्यो बारेमा म जानकारी गराइदिनका लागि जिल्ला कृषि विकास कार्यालयका प्रमुखज्यूलाई अनुरोध गर्छु।
यहाँ राप्तीपारी भनिएको छ। अब तपाईँहरू बगौडावासी हुनुहुन्छ, राप्तीपारीवासी होइन, किनभने नेपालगञ्ज र बगौडा क्षेत्र राप्तीको पुलले जोडिसकेको छ। अब हामी राप्तीपारीवासी होइन, हामी बगौडावासी मात्र हौँ, राप्तीपारीवासी होइन। र अर्को कुरामा यहाँ के हामीले सुन्न पायौँ, यहाँ कस्ता कस्ता योजनाहरू अहिले कार्यान्वयनमा भइरहेका छन् भनेर। त्यस्तै प्रकारले जिल्ला कृषि विकास कार्यालयको तर्फबाट अहिले हाम्रो यो बगौडा क्षेत्रमा नारायणपुर गाविसमा कृषि सेवा केन्द्र रहेको छ। यसले यो बगौडा क्षेत्र अन्तर्गतका गाविसहरूमा प्राविधिक सेवा पुर्याउने गर्छ। र त्यस्तै प्रकारले बैजापुरमा कृषि सेवा सम्पर्क स्थल भन्ने छ, त्यहाँबाट हामी सेवा सुविधा पुर्याउँछौँ। र किसानहरूको गुनासो के आयो भने त्यो दुई ठाउँमा सेवा केन्द्र राखेर मात्रै पुगेन, किसानहरू चाहिँ कृषिको सेवाको पहुँचमा रहेनन् भन्ने गुनासो आएपछि अहिले हामीले एक गाविस एक प्राविधिक भन्ने कृषि विकास मन्त्रालयले अवधारणा ल्याएको थियो। त्यो अन्तर्गत हामीले गत वर्ष 3 जना प्राविधिक भर्ना गरेका छौँ। ती 3 जना प्राविधिकहरूमध्ये के अरे 5 जना प्राविधिक भर्ना गरेका थियौँ। जिल्लाभरिमा भर्ना गरेका 5 जना प्राविधिकहरूमध्येमा 3 जनालाई हामीले यो बगौडा क्षेत्रमा हामीले यहाँ खटाएका छौँ। जस्तो बैजापुर, गङ्गापुर र लसनपुर 3वटा गाविसमा हामीले कृषि प्राविधिक खटाएका छौँ, जसले गर्दाखेरि तपाईँहरू कृषिको सेवाको पहुँचभित्र आउन सक्नुहुन्छ भन्ने दृष्टि राखेर जति 33वटा गाविसहरूमध्येमा 2वटा मात्रै हामीले बाहिर राखेर 3वटा प्राविधिक यहाँ पठायौँ। त्यही बगौडा क्षेत्रलाई केन्द्रमा राखेर यो क्षेत्रको विकास होस् भनेर। त्यस्तै अब यो वर्ष हामीले यो 40% अनुदानमा गहुँको बिउ वितरण गर्ने कार्यक्रम थियो यो सहकारी मार्फत। र यो यहाँ यो क्षेत्रमा रहेका क्रियाशील सहकारीहरू त थुप्रै हुनुहुन्छ, तर क्रियाशील दुईवटा सहकारी, यो सिद्धेश्वर कृषि सहकारी संस्थाले 11 मेट्रिक टन, साकार कृषि सहकारी संस्था फतेपुरले 4 मेट्रिक टन बिउ ल्याएर 40% अनुदानमा, सरकारको अनुदानमा अर्थात् 69 रुपियाँ प्रति किलो पर्ने गहुँको उन्नत बिउ 42.5 रुपियाँ प्रति किलोको दरले किसानहरूलाई उपलब्ध गराए। त्यस्तै प्रकारले तोरीको उन्नत बिउ 200 रुपियाँ किलो पर्थ्यो, त्यसमा नेपाल सरकारले 50% अनुदान दिएर 200 रुपियाँ प्रति किलो पर्ने बिउलाई 100 रुपियाँ प्रति किलो हिसाबले 6 क्विन्टल उन्नत तोरीको बिउ वितरण गरिएको छ। त्यस्तै मसुरोको बिउ उत्पादन कार्यक्रम छ। यहाँ यही स्थान स्थानमा मसुरोको बिउ उत्पादन गर्ने र त्यसबाट उत्पादन भएको बिउलाई अन्य कृषकहरूलाई उपलब्ध गराउने उद्देश्यले त्यो अनुसार हामीले 2 क्विन्टल 50% अनुदानमा 2 क्विन्टल मूल बिउ भन्छौँ हामी, 2 क्विन्टल मसुरोको मूल बिउ वितरण गरेका छौँ। यो कार्यक्रम यो वर्षदेखि लागू हुँदैछ र यसमा 4वटा सम्भाग छ। एउटा पकेट भन्छ, 5 हेक्टरमा पकेट कार्यक्रम, 10 हेक्टरमा पकेट कार्यक्रम हुन्छ, 100 हेक्टरमा ब्लक हुन्छ, 500 हेक्टरमा जोन कार्यक्रम हुन्छ र 1000 हेक्टरमा सुपर जोन कार्यक्रम हुन्छ। हाम्रो यो जिल्लामा, बाँके जिल्लामा 3वटा कम्पोनेन्ट मात्र छन्। 10 हेक्टरमा पकेट कार्यक्रम गर्ने, 100 हेक्टरमा ब्लक कार्यक्रम र 1000 हेक्टरमा जोन कार्यक्रम अब गर्नुपर्छ। र त्यस्ता पकेटहरू यो जिल्लाभरि 45वटा सञ्चालन गर्ने कार्यक्रम रहेको छ र त्यो 45वटा पकेटहरू हामी पछि जिल्लामा बसेर यहाँहरूसँग पनि सरसल्लाह गरेर कुन गाविसमा अथवा कुन क्षेत्रमा कुन बालीमा पकेट बनाउने भनेर हामी सरसल्लाह गर्नेछौँ। मैले यहाँ कृषि विकास कार्यालयबाट सञ्चालन हुने र भइरहेका कार्यक्रमबारेमा यहाँलाई जानकारी गराएँ र यसमा यहाँहरूको केही जिज्ञासा छ भने म स्वागत गर्न चाहन्छु। धन्यवाद।
नपाएकोलाई जिल्ला कृषिले अथवा कृषि सेवा केन्द्रले हेर्दैन भन्ने खालको पनि रहेछ सन्देश, त्यसको बारेमा अलिकति जानकारी गराइदिनु।
अन्य सेवाहरू हुन्छन्, नेपाली नागरिकता नभए पनि विद्यालयमा तपाईँहरू पढ्न त पाउनुहुन्छ, तपाईँहरू बच्चाहरूले। त्यस्तै हो कृषिको पनि। तपाईँहरूले किसान परिचय पत्र नलिए पनि कृषिको सेवाबाट वञ्चित हुनुहुन्न। हामी किसान परिचय पत्र लिएकोलाई पनि सेवा दिन्छौँ, नलिएकोलाई पनि सेवा दिन्छौँ। यसमा कुनै दुविधा नराख्नु होला।
नागरिकहरूको प्रश्नहरू लिन्छौँ, त्यसपछि हामी फेरि उत्तर लिनेछौँ।
हम आप लोगों से जो है ये पूछना चाहते हैं, ये जो राप्तीपारी सवाल सरोकारवालाहरुको जवाफ विषयक सार्वजनिक सुनुवाई जो आज रखा गया है, इसमें जो है ये बघौड़ा की कितनी पीड़ा है, जो है हम लोग 60 ही किलोमीटर यहाँ से वहाँ तक जाते हैं। आप लोग भी आए होंगे, आप लोगों को भी परेशानी होगी, लेकिन किसी भी निकाय ने, किसी भी संस्था ने, संघ संस्था तो इतने ज़्यादा यहाँ चल रहे हैं कि इतना लगानी कर रहे हैं, वो आप ही लोगों को मालूम होगा। लेकिन हमारे इस जो है बघौड़ा क्षेत्र के लिए ना यहाँ सिंचाई का कोई सुविधा है, न ये बाटो का कोई समस्या समाधान हो पा रहा है। लगभग 3-4 बरस से लगभग हम लोग देख रहे हैं कि वहाँ एक जो है वो बन रहा है, कलवर्ट है कि क्या बन रहा है नदी पे। उसको देखते देखते लगता है हम लोग भी बूढ़े हो जाएंगे, लेकिन इस बघौड़ा का हमारे कल्याण नहीं हो पाएगा। और हमारे कांग्रेस पार्टी के नेता जो विभिन्न जो सभी राजनीतिक दल के नेता, उनसे मैं अनुरोध भी करना चाहूँगा कि इस बारे में ज़्यादा से ज़्यादा दबाव दे करके हमारे जितने भी निकाय के लोग हैं, जितने भी संघ संस्था के लोग हैं, वो लोग मिल करके हमारे इस बघौड़ा की तरक्की कर दें। और इस तरह से जो सार्वजनिक सुनवाई रखा जाता है, इस सार्वजनिक सुनवाई में हम लोग क्या कहें अपनी समस्या तो हमने कई बार रखा, वहाँ जिला प्रशासन का घेराव भी किया गया, इधर कितने बार कार्यक्रम हुए, लेकिन कोई हम लोगों की पीड़ा को सुनता नहीं है। ये हमारा सबसे बड़ा जो है ये दुर्भाग्य है कि हम लोग बस पर कभी नहीं चढ़ पाएंगे, जाएंगे इंडिया ही होकर लगता है जैसे हमको।
मैं जिला विकास समिति सरोकारवाला से प्रश्न करना चाहता हूँ कि जो भी मतलब कार्यक्रम जो भी संचालन होता है, ज़्यादातर वो आषाढ़ के महीने में ही संचालन होता है। तो जो ये नीति नियम है जिला विकास समिति की, उसमें परिवर्तन किया जा सकता है या नहीं? जैसे कोई भी कार्यक्रम आया या योजना आया, वो आषाढ़ महीने में संचालन होता है, बारिश के टाइम में। जब तक के बारिश आई और जो भी रोड या मतलब जो माटी पटान में ग्रावल हुआ वो बाढ़ में बह जाता है, तो फिर दोबारा उसी कार्य में दोबारा पैसा आता है, दोबारा उसी में लगाने लग जाता है। तो मतलब इस नीति नियम को बदला जा सकता है या नहीं?
हमारा सवाल है नैनापुर कृषि कार्यालय के प्रमुख जी से। हम पूछे के चाहिए थे कि प्रमुख जी भी कृषि कार्यालय में रोज आवे कि ना आवे, और आवे तो कितने बजे आवत है, ये हमारा सवाल है।
और हमारे यहाँ का समस्या क्या है, जो समस्या से लगभग लगभग सभी लोग हम लोग जो है चर्चित ही हैं। इन समस्या का समाधान हम लोग सुनाते सुनाते सब लोग यहाँ के लोग जवान से बूढ़े हो चुके हैं, लेकिन हमारे समस्या का समाधान जो है हो नहीं पा रहा है जो है। इसलिए क्या समस्या है जो है, सारी समस्या से हम लोग अवगत हैं जो है। विद्युत का समस्या देख लीजिए क्या हाल है, शिक्षा का समस्या क्या देख लीजिए जो है। जब लोग हम सब मिलकर जो है समाज को आगे नहीं बढ़ाएंगे, हम लोग आगे नहीं बढ़ेंगे जो है, शिक्षा प्रेमी हम लोग जो अपने बच्चों को नहीं पढ़ाएंगे जो है। आज देखिए हमारे समाज में इतने लोग सभी साथी लोग बैठे हुए हैं, लेकिन जो है पढ़ाई के प्रति हम लोगों का ध्यान नहीं दिया जा रहा है जो है। जब तक हम लोग जो है शिक्षा नहीं पाएंगे जो है, बच्चों को नहीं पढ़ाएंगे, तब तक हम लोगों को आगे बढ़ पाना जो है और विकास ला पाना वो असंभव दिख रहा है जो है। हम लोग भी अगर यहाँ जो है अशिक्षित अगर इस समाज में हम लोग नहीं होते, बघौड़ा में हम लोग इतना अगर पीड़ित नहीं होते जो है, तो बघौड़ा हमारा जो है इस समस्या से ग्रसित नहीं होता जो है। इसलिए जो है हम लोग हमारा क्या विनती आप लोगों से, कम से कम अब तो कम से कम हम लोग आगे बढ़ें, अपने बच्चों को कम से कम पढ़ाएं और कम से कम बोलने का आज अवसर मिल रहा है जो है। क्या समस्या पहले बताइए क्या है, आज हम लोग बोल नहीं पा रहे हैं, अपना समस्या नहीं रख पा रहे हैं जो है, अपना सब दुख दर्द जो है किसी से कह नहीं पा रहे हैं जो है। कितना दुख दर्द दुख की बात है। कम से कम हम लोग यहाँ बैठे हुए हैं, क्या तमाशा देखने हम लोग सब यहाँ उपस्थित हुए हैं।
रिक्वेस्ट करना चाहते कि वो जवाब दे, आप लोग का करा जाता है, कैसे किया जाता है रास्ता के लिए। प्रश्न पर प्रश्न थपे के मतलब न जावा जाए, जवाब के ई के लिए आप लोग अपने तरफ से का का किया जाता है, ये प्रश्न है जनता लोगों के अभिभावक का है।
हम जिला प्रशासन के मार्फत पूछना चाहते हैं कि इलाका प्रशासन आज तक गया और फिर वापस क्यों नहीं आया, और हम लोग मांगते आए उसका खड़े होकर के सबको जवाब दिया जाए इसी वक्त जो है।
विकासको कार्यक्रमलाई या प्रशासनिक कामलाई निरीक्षण गर्ने मात्र हो। त्यो विकास गर्ने सकेसम्म त्यो डेलिगेसनलाई, त्यो जनताको मागलाई, त्यहाँ स्थानीयको आवश्यकतालाई सम्बन्धित निकायसम्म, सम्बन्धित मन्त्रालयसम्म त्यो डेलिगेसनलाई, त्यो आवाजलाई पुर्याइदिने काम मात्र हो। र हामीले जिल्ला प्रशासन भनेको जिल्लामा जुन पनि काम, जो कामलाई कुनै अफिस या कुनै निकाय या कुनै सरकारवालालाई जब जिम्मा लिँदैन, त्यो निर्देशिकामै जिल्ला प्रशासनले त्यो कामलाई जिम्मा लिनुपर्छ भनेर त्यो मन्त्रालयले जुन कामको बाँडफाँडको जिम्मा दिएछ त्यो निर्देशिकामै तोकिया छ। त्यसको आधारमा यहाँ जिल्लाका जुन पनि समस्या छ त्यो जिल्ला प्रशासनले सकेसम्म त्यो समस्याले समाधान गर्नेतिर गइराखेको छ। अब त्यो बाटोको समस्याको बाटोको जुन समस्या छ त्यो बाटोको समस्या भन्नेको विकाससँग जोडिएको छ। त्यो विकास भनेको स्थानीय जनता र स्थानीय नेताहरूको नेतृत्वमा र स्थानीय जनताको पहलमा हुने हो। र त्यो विकास भनेको जीविस लगायत यहाँको जुन टेन्डर के अरे जीविस नगरपालिका लगायतका जुन निकायहरू छ र त्यो विकासको निरीक्षण गर्ने काममा जिल्ला प्रशासनले गइराखेको छ।
बोले में अगर गलती होगी तो सब कुछ क्षमा किया जाएगा। एक हाकिम यहाँ नरैनापुर नहीं बैठ सकता है, सुब्बा सत्संग, और जो आदमी अपना परिवार लाद करके इस रास्ते पर नेपालगंज जा सकता है नागरिकता बनवाने के लिए, इसका जवाब दे करके जाइए। एक आदमी जो नौकरी खा रहा है वो यहाँ नहीं बैठ सकता है, और चार आदमी परिवार लाद करके नेपालगंज जा सकता है, उसका बीमारी लग जाए। एक रोज मेरी बहू मरने लगी, यहाँ डॉक्टर कोई नहीं था, उसका सुई कौन लगावे? वो मर जाती तो आप पुलिस आकर के वार्ता, ये कैसे मरी, इसको कैसे हुआ, इसका क्या हुआ, क्या हुआ, ये सब जाल आप लोग खाली ये दुनिया के समझावे के लिए आते हैं और चले जाते हैं। कुछ होना है नहीं होना। जितना विकास जिला विकास समिति ने दे दिया है, उस विकास को अगर उसी रास्ते पर लगा दिया जाए तो सूर्या से वहाँ नदी तक बीच हो जाएगा।
धन्यवाद।
इतना रोड दिया गया है इस इलाके के अंदर, खाली खाए वाला खाली एक ढकोसला बनाने के लिए बस।
जिल्ला विकास समितिले सञ्चालन गर्ने योजना समयमा सञ्चालन गर्न सक्छ या सक्दैन भन्ने प्रश्न सोध्नु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। जिल्ला विकास समितिले योजना निर्माण अन्तर्गत दुई किसिमले काम गरेको छ। एउटा गाविसमा गाविस थ्रु गरेको छ भने एउटा सोझै जिल्ला विकास समितिले गरेको छ।
हल्ला नगरिदिनु हुनका लागि म अनुरोध गर्दछु।
र गाउँ विकास समितिका योजनाको सन्दर्भमा मैले यहाँ जोड्न चाहेँ, विगतका वर्षहरूमा गाउँ विकास समितिको एक्सर्साइज के थियो भने गाउँ परिषद यही आर्थिक वर्षका निमित्त सञ्चालन गर्ने र त्यो गाउँ परिषदले छनौट गरेका योजनाहरू यही आर्थिक वर्षमा कार्यान्वयन गर्ने किसिमले गाउँ परिषद सञ्चालन हुन्थ्यो। र 2-3 वर्ष यतादेखि के भइरहेको छ भने यो आर्थिक वर्षको गाउँ परिषदले आउने आर्थिक वर्षका योजनाहरू छनौट गर्ने र आउने आर्थिक वर्ष कार्यान्वयनका लागि निर्णय गर्ने प्रयास भइरहेको छ। गाउँ विकास समितिको सन्दर्भमा दसैँ अगाडि नै पुँजीगत निकासा भइसकेको छ जिल्ला विकास समिति कार्यालयबाट। यदि यो बारेमा तपाईँहरू केही जिज्ञासा छ भने, जिज्ञासा भयो या भएन भन्ने सन्दर्भमा जोड्न चाहनुहुन्छ भने गाउँ विकास समितिका कार्यालयका सचिवहरूलाई सोध्नुहोला, उहाँहरूले स्पष्ट भनिदिनु हुनेछ।
साहेब से लोग बताए बताए जनता परेशान है। सबसे बड़ा अधिकारी हाकिम हमारा है कि खुद नहीं सुनता है, खुद नहीं सुनता है। हम राजनीतिक दल के हम उपाध्यक्ष भी हैं हिमालय पार्टी के, और अपने गांव के हम नेता भी हैं कि हमसे बड़ा जगह कोई नहीं। साफ बात, जो नेता सुधर जाए तो हमारा समाज सुधर जाए, और नेता जब ऊपर से नीचे तक सुधरना ही है, कमीशन का पहले जो तो हमका हजम हो, खाली ये शुद्ध हो जाए तो देश शुद्ध हो जाए, ये शुद्ध है कुछ ना शुद्ध हो। याद रखो, इनका बनावा जो हमें का नेता ने कसो, वो नेता बनाओ वोट दो तो चूल्हा तवा नहीं है और नेता राजी करके मोटरसाइकिल आई को। हमारे कोई कोशिश है जनता ही जय नेता पहले हमारे गिरफ्तार के साथ का पकड़ा, हमारे छोटे नेता हुआ है, छोटे नेता हमें कहते फिर बताएं तो बड़े नेता का पकड़ ले। हमारी जनता हमसे कहा कि नेता काम करा दो, तो सीधे ये कहा कि भाई 5000 रुपया दे दो काम कराई दी।
हामीहरूले अनि स्वयंसेविका अहिलेबाट हाम्रो के अरे 2058 सालबाट काम गर्न लागेको म स्वयंसेविकाको छ। अनि आर्थिक सहयोग हाम्रो एउटा आइनेट संस्थाको ले सहयोग गर्नुभयो, एउटा साइकल एउटा मोबाइल दिनुभयो। अझ हामीहरू निःशुल्कै काम गर्छौँ। अनि त्यही पनि आमा र बच्चाको मृत्युदर घटाउनको लागि गर्भवतीहरूलाई सिकाउन जान्छौँ, हामीहरू निःशुल्कै जान्छौँ। अनि आइनेटको संस्थाले हामीलाई अलिकति बाटोघाटो आर्थिक सहयोग दिनुभयो। अरू संस्थाहरूले पनि यसै गरी मिलाइदिने भए त हामीहरूलाई अलिक खुसी लाग्ने थियो। हामीले त्यस्तै निःशुल्कै काम गर्छौँ, त्यही पनि कसैले सुनिदिनुहुन्न। अनि गर्भवतीहरूलाई सिकाउँदाखेरि भन्छन् कि मधेसी ठाउँमा अनि किन आउँछौ तिमीहरू, सरकारी छौ अनि यस्तो सिकाउँछौ भन्छन्। हामीहरूलाई गाली पनि आउँछ, त्यही पनि हामीहरूले निःशुल्कै काम गर्छौँ। डगुरी डगुरी त्यो गाउँ, त्यो घर, त्यो फल्नु टोला गरी गरी त्यस्तै गरी गरी हामीहरू निःशुल्कै काम गर्छौँ। एक गिलास चिया पनि पाइन्न, बिस्कुट।
हम कृषि से छोटा प्रश्न है हमारा कि इसे हम इधर उधर अफवाह सुनते हैं कि जो है कृषि में साना सिंचाई मिलता है या जैसे बोरिंग इंजन मिलता है, उसका पूर्ण रूप से जानकारी हम लोगों को जो है छोटे किसानों को नहीं मिल रहा है। हम देखते हैं कि जाने चिने आदमी लोग जान पाते हैं, वो लोग किसी से बताते भी नहीं हैं। उसके लिए भी हम लोग नहीं जान सकते हैं कि हम कहाँ उसके लिए सलाह लेने जाएं, उसको प्रश्न कर दिया जाए। बस इतना सवाल है हमारा।
केही एक दुईवटा कुरा मात्र आएका छन्। यो सिँचाइ सम्बन्धी कुरा उठाउनु भएको छ। सिँचाइ हुन त सिँचाइ हाम्रो कार्यक्षेत्रभित्र पर्दैन, तैपनि कृषि सिँचाइसँग जोडिएको हुनाले हामीले साना सिँचाइ केही साना साना कामहरू गर्छौँ र त्यो धेरै क्षेत्रमा हुँदैन। जस्तो गहुँ धेरै एरियामा लगाउँछौँ हामी, धान धेरै एरियामा लगाउँछौँ, त्यस्तोमा हामी सक्दैनौँ। खालि व्यावसायिक रूपमा तरकारी खेती कसैले गर्न चाहन्छ भने त्यस्ता किसानहरूलाई सानो सानो रूपमा हामीले साना सिँचाइ दिने कार्यक्रम हरेक वर्ष दिन्छौँ। जस्तो अहिले पनि मैले भने 7वटा सिँचाइ साना सिँचाइ कार्यक्रम यहाँ परेका छन् र त्यस्तै गरेर यो किसान परियोजनाले 10वटा साना सिँचाइ कार्यक्रम दिँदैछ, 5वटा सोलर पम्प यो सूर्यको शक्तिबाट चल्ने र 5वटा चाहिँ डिजल पम्प सेट दिइराखेको छ। त्यसबाट हामी गरिरहेछौँ। अर्को एउटा जुन व्यापक रूपमा हामी अब धानको सिजन आउँछ, हामीलाई धानको सिजनमा हामीले सुक्खा सहन सक्ने, आकाशे भरमा खेती हुने सुक्खा सहन सक्ने जातका धानहरू छन्, त्यस्ता धानको बिउ हामी तपाईँहरूले केही मात्रामा उपलब्ध गराउन सक्छौँ। यो सेवा, उसले सेवा दियो कि दिएन भन्ने कुरो तपाईँहरूको मुख्य सरोकारको विषय हो। त्यसकारण तपाईँहरूले सेवा अब अहिले त अफिसमा तपाईँ जानै पर्दैन नि, तपाईँलाई कुन समस्या परेको छ, के सेवा चाहिएको, के सूचना चाहिएको छ, फोन गर्न सक्नुहुन्छ। उहाँको फोन नम्बर लिएर, उहाँ त अब यत्रो 8-9वटा गाविस हेर्नुपर्छ, उहाँले एकजना मान्छे हुनुहुन्छ होइन, सेवा केन्द्रमा जाने अथवा हरेककोमा पुग्नु सम्भव छैन। त्यसकारण उहाँको मोबाइल नम्बर लिनुहोस्, मोबाइल नम्बरमा कन्ट्याक्ट गरेर तपाईँलाई के समस्या छ त्यो समस्या बारेमा उहाँलाई जानकारी दिनुहोस्, उहाँबाट समस्या समाधान गर्ने प्रयास गर्नुहोस्। उहाँले त्यति गर्दा पनि सेवा दिनुहुन्न भने तपाईँ पैसा नलाग्ने टेलिफोन नम्बर, टिप्नुहोस्, 16 60 81 52 000। यो नम्बरमा फोन गर्नुभयो भने कृषि विकास कार्यालयमा सिधै जान्छ, मलाई आउँछ, त्यसबाट मैले समाधान
नम्बर एक पटक फेरि भर्ने दिनुका लागि।
16 60 16 60 81 52 000।
यहाँ मतलब इतनी समस्या बगौड़ा के लिए है कि सभी लोग दुखी हैं, हर मामले में दुखी हैं। ना यहाँ रास्ता है, ना रोड है। कृषि के लिए भी मतलब कोई स्पेशल पैकेज दीजिए आप यहाँ पे। मतलब बगौड़ा की स्थिति ये है कि स्पेशल पैकेज मिलना चाहिए यहाँ के लिए, ताकि कुछ विकास हो सके। सिर्फ आके फॉर्मेलिटी अदा करके चले जाना वो कुछ उचित नहीं लगता है। हाकिम साहब, इसका जवाब दें आप।
कृषि के हो भने कृषि हावामा हुने होइन, यसको लागि केही पूर्वाधार चाहिन्छ। यहाँले जुन अघि पूर्वाधारका कुरा उठाउनु भएको छ, त्यो पूर्वाधार भयो भने हामी कृषिमा केही गर्न सक्छौँ, अन्यथा केही गर्न सकिन्छ। जस्तो बाटो, बिजुली, सिँचाइ, त्यो नभएर कृषि विकास कार्यक्रम।
तिनीहरूलाई भनेर दिँदैन। बस्ती स्तरबाट योजना हुँदै तल जनता प्रोसेसबाट अगाडि आयो भने केही कार्यक्रमहरू गर्ने हो। र पछिल्लो समयमा मैले स्वास्थ्य मन्त्रालयले एउटा सूचना निकालेको थियो। त्यो अन्तर्गत के भनेको थियो त भन्दा फिल्डमा काम गर्ने स्वास्थ्य स्वयंसेविकालाई सुविधा सेवा दिने भन्ने सायद उल्लेख थियो। यो कुरा जिल्ला स्वास्थ्य कार्यालयको कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँले क्लियर पारिदिनुहुन्थ्यो कि। र जिल्ला विकास समितिको सन्दर्भमा प्लानिङ प्रोसेसबाट आएका योजनाहरू एकीकृत तर्जुमा समिति जिल्लाकोले पास गरेपछि तब चाहिँ हुन्छ। त्यो किसिमले सायद सम्भवतः नआएर यो कार्यक्रम नपरेको हुनसक्छ।
छ भने महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूले जे काम गर्नुभएको छ उहाँको सम्मानको लागि केही न केही पुरस्कृत गर्ने भन्ने कुरा हालसालै मात्र त्यो कुरा मात्रै आएको हो, तर के गर्ने के दिने भन्ने कुरा चाहिँ प्रष्ट भएको छैन। र हाम्रो अस्ति नै भर्खर 2-3 दिन अगाडि 20 गते हाम्रो स्वयंसेविका दिवस थियो। त्यो दिवसमा पनि हामीले महिला स्वयंसेविकाहरूलाई प्रत्येक स्वास्थ्य चौकी अथवा प्रत्येक गाविसमा स्वयंसेविका दिवस बनाएर पुरस्कृत गर्ने कार्यक्रम सम्पन्न भइसकेको अवस्था छ। र महिला स्वयंसेविकाहरूलाई हाम्रो जनस्वास्थ्यबाट प्रत्येक वर्ष यो पोसाक भत्ता भनेर हाम्रो प्रत्येक वर्ष बढ्दै आइरहेको कुरा छ। गत साल हाम्रो 6000 थियो भने अहिले प्रति महिला स्वयंसेविकालाई यो वर्ष 7,500को दरले हामीले भ्याट काटेर त्यो पर्सेन्ट भ्याट काटिन्छ, त्यो भ्याट काटेर हामीले 7,500को दरले प्रति व्यक्ति हामीले वितरण गरेको अवस्था हो। प्रत्येक महिला स्वयंसेविकाले स्वास्थ्य संस्थामा सुत्केरी गराउन ल्याए बापत प्रति एउटा सुत्केरी ल्यायो भने उहाँले 100 रुपियाँ प्रोत्साहन भत्ता भनेर हामीले जनस्वास्थ्यबाट प्रति स्वयंसेविका एउटा डेलिभरी ल्यायो, एउटा अथवा सुत्केरी ल्यायो भने 100 रुपियाँको दरले पाउनुहुन्छ। तर त्यो 100 रुपियाँले के हुन्छ, राति आउनुहुन्छ। र अहिले हाम्रो यो राप्तीपारी स्वास्थ्यकै क्षेत्रमा काम गर्नको लागि आइएनएफ भन्ने संस्था आएको छ र उहाँको सहयोगमा महिला स्वयंसेविकाहरूलाई हामीले एउटा मोबाइल र एउटा साइकल वितरण गरेको अवस्था छ। र म जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेको प्रतिनिधिको हैसियतले आइएनएफलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो प्रश्न छ जिल्ला विकास समितिलाई, गाविसमा जस्तै जिल्ला विकास समितिमा महिलाको लागि बजेट छुट्याइन्छ कि छुट्याइँदैन र छुट्याए पनि बघौडा क्षेत्रमा किन सञ्चालन भएको छैन त? र विद्युतबाट आउनु भएको सरलाई पनि मेरो प्रश्न छ, विद्युतमा बघौडाको लागि आएछ विद्युतको लागि पैसा, तर त्यो पैसा कहाँ छ र किन विद्युत आजसम्म लागू भएको छैन त? र एउटा पशु कार्यालयबाट आउनु भएको सरलाई पनि प्रश्न छ, हामीले समूह एउटा गठन गरेछौँ र त्यो समूहमा त्यो दर्ता गर्नलाई के के प्रोसेस चाल्नुपर्छ र त्यो प्रोसेस चालेपछि आर्थिक सहयोग के मिल्छ कि भन्ने प्रश्न छ।
त्यो सम्बन्धी सवालमा जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिज्यूलाई म गर्छु। यो गत वर्षदेखि जुन काम सुरु भएछ, यो अरे सोनपुरदेखि यहाँ मटैयामा मिलाउने काम जो भएछ, यो दुई भागमा बाँटेर ठेक्का टेन्डर भएको थियो। त्यो काम फतेहपुरको त भइसकेछ, तर यो अरे पिपराहवाको के भन्छन् ईदगाहदेखि यहाँ मटैयामा जोड्ने जुन काम भएछ, यो काम किन पछिडिएको छ र काम बिस्तारै भइरहेको छ, काम पनि ठिक भएको छैन। यसमा यसको जस्तै इस्टिमेट लागतको बोर्ड अहिलेसम्म कहीँ लगाउनु भएको छैन, त्यो बोर्ड पनि लगाउनु पर्ने हो। र ग्रेबिल कति मोटाइ हुनुपर्ने हो, ग्रेबिलको मोटाइ कति फुट र कति इन्च हुनुपर्ने हो र माटोको मोटाइ कति फुट र कति इन्च हुनुपर्ने हो, यसमा अहिलेसम्म केही हामीहरूलाई जानकारी भएको छैन। र नेवाजी गाउँको यता पश्चिमतिर एउटा पुल छ, त्यो पुलको पश्चिमतिर छेउमा बर्सातको महिनामा पानीको चाप बढिरहन्छ, त्यो ठाउँमा माटोको पटान सबभन्दा कम भएको छ र चौडाइ त्यसको राम्रो भएको छैन। कति फराकिलो हुनुपर्ने हो, चौडाइ पनि राम्रो भएको छैन। यसलाई प्रश्न पारिदिनुको लागि म अनुरोध गर्दछु।
गङ्गापुर गाविससम्म आउँछ बस, त्यसपछि यता आउँदैन। यहाँ आउनुपर्ने यहाँ हाम्रो इलाका प्रहरी कार्यालयको सरहरूलाई पनि यात्रा गर्न अब अरू केही नभए पनि जागिरको सिलसिलामा आउन जान साधन नहुँदा बसमा जाँदा तपाईँको इलाकासम्म मात्रै भए पनि ल्याउन मिल्छ कि यता पूर्वसम्म लान मिल्छ? त्यो के कति कारणले बस त्यहाँसम्म मात्रै रोकिएको, त्यो यातायातको लागि हामीले धेरै समस्या भोग्नु परेको छ। अनि यो सँगसँगै एउटा यो टेलिकमको टावर पनि हाम्रो मटैयामा छ, यसले पनि बेला बेलामा काम गर्दैन, के कति कारणले हो यो यसो सम्बन्धित निकायले के छ यसमा यसो केही भनिदिनुहुन्छ कि?
बस चल्ने कुरामा प्रश्न छ। बस गङ्गापुरसम्म मात्र आउँछ, त्यसभन्दा पछाडि किन आउँदैन भन्ने। त्यस विषयमा बस व्यवसाय सङ्घ लगायतका निकायहरूसँग म जानकारी माग गरेर बल्ल तपाईँहरूलाई यो विषयमा जानकारी दिनेछु। योसँग सम्बन्धित निकायहरूसँग समन्वय गरेर के कसो हो त्यो रूपमा जानकारी पाएर बल्ल म तपाईँहरूलाई यस विषयमा इन्फर्मेसन बेला बेलामा कुरा उठ्ने गर्छ। र त्यो नागरिकता बनाउने सवालमा हामीले घुम्ती शिविरबाट पनि जनता समक्ष गएरै त्यो समस्याको समाधान गरेर नागरिकता बनाउने सवालमा चाहिँ सुरुवात पुर्याउन चाहिँ हामी समय समयमा त्यो पुर्याउने काम गर्छौँ। र यहाँ नारायणपुरमा राख्ने सवालमा त्यो विषयमा छलफल भइरहेको हुन्छ। अलिकति के समस्या छ भने त्यहाँ कर्मचारीले बस्ने वातावरण पनि मिलेन। जसरी विगत चाहिँ यो आन्दोलनको बेलामा, मधेस आन्दोलनको बेलामा त्यहाँ कर्मचारीलाई नै कुनै किसिमको।
ज्यान मार्ने किसिमको सम्म पनि हल्ला चलेको थियो र त्यहाँबाट कर्मचारीले भागेर त्यहाँ घर दियो, त्यो पनि हल्ला आएको थियो कर्मचारी स्वयंले। किनकि त्यस्तो कारणले पनि बस्ने अवस्था नभएको कारणले पनि हो। अब खास गरी यो सेवा प्रदायकहरूले कर्मचारीहरू जनताकै सेवा पुर्याउनको लागि त्यहाँ आएको हुन्छ। त्यो जनता त्यहाँको स्थानीयहरूले पनि त्यो विषयलाई हाम्रो सेवा आफ्नै घरमा आफ्नै नजिकमा पुर्याउन आएका हुन्, हाम्रै सेवाको लागि आएका हुन् भन्ने कुरा बुझिदियो भने त्यो सायद समस्या हुन्न। र हामी सबै बसे जस्तै स्थानीय बसे जस्तै त्यो हाम्रै गाउँघरका हाम्रै मान्छे हुन् भने त्यो कुरालाई लियो भने आफ्नो मनमा त्यो समस्या सधैँको लागि समाधान हुन्छ। र त्यो कुरो विषयमा पनि हामी सकेसम्म छिटोभन्दा छिटो त्यो समस्या समाधान गर्नतिर लागेर त्यो नारायणपुर इलाका प्रशासन त स्थापित भइसकेको छ, त्यो भनेर मात्र हामीले गर्दैनौँ, त्यो केही समयको लागि मात्र त्यो त्यहाँ सरिया छ नेपालगञ्जमा, त्यस नारायणपुरमा नै स्थापित गर्नलाई साथलाई अफिसलाई चाहिँ हामी पहल गर्नेतर्फ लाग्छौँ।
छ पशुको, त्यसमा चाहिँ जुन हाम्रो जिल्लाले अहिले सहयोगहरू गरेछ, त्यस्तै अब बोका वितरण छ, च्याप कटर मसिन वितरण छ, राँगो वितरण छ, त्यसको म भित्र दिने हो। अनि जुन उपचारको कुरो छ त्यसको लागि भ्याक्सिन आउँदैछ। जुन अहिले के छ भने कि हाम्रो सरकारी चाहिँ बजेटमा छैन, हामी चाहिँ जनताको गुनासो आएपछि यहाँबाट लेखिदिने हो र एक गाउँ एक प्राविधिक पनि छ। तर अर्को कुरो के छ भने गाविसले चाहिँ 15% बजेटमध्ये आधा 7.5% बजेट चाहिँ भेटनरीलाई छुट्याउनु पर्ने हो। त्यो चाहिँ कुनै गाविस 6वटा 7वटा गाविस छन्, तर कुनै गाविसले बजेट चाहिँ अहिलेसम्म छुट्याएको छैन भेटनरीतिर। अब खालि नेपाल सरकारले मात्रै हेरेछ, नेपाल सरकारले कति हेर्ने हो?
र यसमा हामीहरूले पनि पहल गरेका थियौँ, गएर सम्बन्धित चाहिँ बसवालासँग चाहिँ भन्यौँ, उसले तपाईँको बाटो पनि हेर्न आयो। मेन कुरो त उसको बाटोको कारणले नै ऊ चाहिँ नआएको हो। र तपाईँले हामीहरूलाई सजिलो हुने भन्ने कुरो गर्नुभएको थियो, त्यो पनि सजिलै हुने थियो। हामीलाई चाहिँ यताउता जानुपर्ने अवस्था हुन्छ। गङ्गापुर यहाँ मटैयासम्म आउनको लागि रिक्वेस्ट पनि गऱ्यौँ र उसले चाहिँ उसलाई बस्ने खाने बस्नेको व्यवस्था पनि भएन। मैले त एउटा नितान्त एकजना व्यक्तिलाई पनि भनेको थिएँ, तपाईँले कमसेकम एउटा खानेपिनेको व्यवस्था होटल गराइदिनुहोस्, म तिमीलाई यहाँ ल्याइदिन्छु भन्ने कुरो हो। तैपनि उनीहरूले त्यो पनि व्यवस्था गर्न सकेन। र बस नजानुको मेन कारण नै सडक हो। अब सडक बनाइदिनुहोस्, तिनीहरू चाहिँ जान्छ।
कचकुइया से लगाए के फतेहपुर तक आदमी के नाम बुलवाई लिया गया है। लेकिन सबसे विकट समस्या रोड, जिमा काले काले लोग भी आए हुए तो सफेद हो गए हुए हैं, उनका लोग का समझे चाहिए। एक चीज। दूसरा चीज बिजली, जिसके लिए प्रत्येक सार्वजनिक सुनवाई, पता नहीं कितना कार्यक्रम, पता नहीं कितना गोष्ठी, पता नहीं कितना मीटिंग देख डालिन सर 4 वर्ष 5 वर्ष के कार्यकाल में, लेकिन वो बिजली के पोल अभी वही कोई और थोड़ा तिरछाएगा सही लगा था मैं सुधरा ना है। वहाँ के हम एक चीज खासियत सर, एक चीज ताली मारा जी, ताली मारेंगे ना, बहुत बड़ा बढ़िया बात नहीं कही थे, लेकिन बढ़िया बात हम भी कहा चाहिए थे कि यहाँ कोई रोड विभाग के आदमी नहीं है जिसे अपने समस्या का आप दर्शाए दो, कोई बिजली विभाग के आदमी नहीं है जिसे अपने समस्या का दर्शाए दो, डर के मारे ना आया है कि उनका लाइन लेंथ बिगाड़ दो, आप लोग बीमार कर दो, उनका स्वास्थ्य के लोग आए हैं, वो ऐसे जो प्रतिनिधि जिसे अपन समस्या आप यहाँ कही हो, लेकिन उनके जवाब वो कहा हम देवे, लेकिन कब पता नहीं है। सुन लिया जाए, कृषि के बात है, कृषि के हाकिम साहब कार्यालय कब पहुंचते हैं कोई बात नहीं है, लेकिन उनके जवाब कहाँ दिए उनके अधिकारी महोदय कि फील्ड में रहा थे नेपालगंज, साथ का ऑप्शन नहीं, नेपालगंज फील्ड में रहा थे, उनके बात आवा वो के जवाब बाद में दिए हैं। ऐसे ऐसे चीज हम लोगों का देखे मिला है। अरे काम तो करते रेड क्रॉस सोसाइटी जो हम तुरंत हम लोगों का कहीं ना कहीं देखे मिला है, चाहे वो आप देख लिया जाए वातावरण से लेके हो या जो है कोनो दैवी प्रकोप से लेके हो, जो हम लोग का प्रत्यक्ष लाभ देखे मिला था। ऐसे क्षेत्र हम ज्यादा बात ना रखबे, माफी चाहिए थे बास नेपाल आयोजक है के सार्वजनिक सुनवाई होए।
वार्ड नम्बर 2 भगवानपुर पड़ा सर। हमरे जिला विकास समिति के प्रतिनिधि साथी है। ये जोन हमारे 1-2 गांव 1, 2, 3 वार्ड के हैं सर, जो नदी से विस्थापित हैं, उनके खेत बालू हो गया है सर, गरीब आदमी है, उनके लिए जिला विकास समिति के का प्रोसेस है सर?
सामाजिक सद्भावमा कायमै राखिराख्न हामी आफ्नो क्षेत्रबाट लाग्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। प्रतिबद्धता नम्बर 2, यस क्षेत्रका स्वास्थ्य चौकीहरू जाडो महिनामा 10 बजेदेखि 4 बजेसम्म र गर्मी महिनामा 10 बजेदेखि 5 बजेसम्म खोल्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। प्रतिबद्धता नम्बर 3, सार्वजनिक सेवा प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। पशु, कृषि, स्वास्थ्य लगायतका सेवा थप चुस्त दुरुस्त र प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। प्रतिबद्धता नम्बर 5, बघौडा क्षेत्रको शान्ति सुरक्षा र व्यवस्थालाई प्रभावकारी बनाउने प्रतिबद्धता जाहेर गर्दछौँ। प्रतिबद्धता नम्बर 6, इलाका प्रशासन कार्यालय नरायणापुर पुनर्स्थापना गर्ने माग गर्ने प्रतिबद्धता व्यक्त गर्छौँ। हस्, धन्यवाद।
यो सार्वजनिक सुनुवाई, बृहत सार्वजनिक सुनुवाईमा उपस्थित भएर राप्तीपारीको सवाल, राप्तीपारीका समस्याहरू र यो समग्र विषयमा यहाँहरूले प्रश्न गर्नुभयो र जवाबदेही व्यक्तिहरूले जवाब दिनुभएको छ। र यसको लागि म जवाबदेही व्यक्तिहरू र प्रश्न गर्ने प्रश्नकर्ताहरू र उपस्थित सम्पूर्ण सहभागीहरूलाई म आयोजक कमिटीको तर्फबाट यहाँहरूलाई हार्दिक व्यक्त गर्दछु, हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र विशेष गरिकन राप्तीपारी विभिन्न किसिमका समस्याहरू छन् भन्ने कुरा सबैलाई जाहेर छ। हामीलाई पनि यो कुरा थाहा छ र सरोकारवाला व्यक्तिहरूलाई पनि थाहा छ र जिल्लावासी सबैलाई यो विषयहरूमा थाहा छ। राप्तीपारी धेरै पछाडि परेको छ, धेरै आवश्यकताहरू छ, त्यहाँ धेरै समस्याहरू छ भन्ने कुरामा हामी सबैलाई थाहा छ यो कुरा। त्यसैले यहाँको समस्याहरूको बारेमा जवाबदेही व्यक्तिहरूलाई यहाँ तपाईँहरूको सामु उपस्थित गराएर यहाँको समस्यालाई यथार्थ के छ त त्यो कुराहरू जानकारी दिने र आगामी दिनमा यो क्षेत्रको विकासको लागि, यो क्षेत्रको उन्नतिको लागि के गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ। पक्कै पनि यहाँका सवालहरूको उठान भएको छ र जवाबदेही व्यक्तिहरूले केही प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। र आगामी दिनमा हामी कसरी अगाडि बढ्ने, यो क्षेत्रलाई हामीले कसरी अगाडि लिने, यो क्षेत्रको कसरी विकास गर्ने भन्ने कुराहरू धेरै कुराहरू आएको छ र यहाँ धेरै प्रश्नहरू उठेको छ र धेरै सरोकारवाला व्यक्तिहरूको यहाँ सहभागिता छैन, त्यो कुराहरू पनि यहाँले राख्नु भएको छ। र हामी आयोजक कमिटीको तर्फबाट यसको जिम्मेवारी लिनुपर्छ र तपाईँहरूलाई मैले जानकारी गर्नै पर्ने हुन्छ। हामीले जिल्ला स्थित सबै सरोकारवालाहरू जुन यो क्षेत्रमा सरोकार राख्दछन्, सार्वजनिक सेवा र सुविधा जो जो सरकारी निकायहरूले प्रवाह गरिराख्नु भएको छ, जो जो निकायहरू चाहिँ यो क्षेत्रमा काम गरिराख्नु भएको छ र सबै सरकारी निकायहरूलाई हामीले खबर गरेका थियौँ। हामीले अस्ति नै पत्राचार गरेका थियौँ, यहाँ हामीले यस्तो सार्वजनिक सुनुवाई गर्दैछौँ, तपाईँहरूको उपस्थितिका लागि हामी अनुरोध गर्छौँ भनेर पत्राचार गऱ्यौँ। त्यसपछि हिजोको दिनभरि, हिजो हामीले साँझको 9 बजे, रातिको 9 बजेसम्म पनि हामीले सबैलाई टेलिफोन सम्पर्क गरिराखेका थियौँ। हामी सबैको सहभागिताको लागि हामीले कोसिस गरिराखेका थियौँ, हामीले समन्वय गरिराखेका थियौँ। बिहान पनि हामी यो कार्यक्रम ढिलो सुरुवात गऱ्यौँ, हामी यहाँ ढिलो उपस्थित भयौँ, त्यो पनि एउटा कारण हो। हामीले सकभर सबै सरकारी निकायका प्रमुखहरू नभए प्रतिनिधिहरूलाई सहभागिता गराउने हामीले कोसिस गरिरहेका थियौँ, त्यो समन्वय हामीले गरिराखेका थियौँ। त्यसैले पनि हामीले त्यो सबैलाई टेलिफोन सम्पर्क समन्वय गर्दा गर्दै हामी ढिलो भयौँ र हामीले सम्भव भए जतिका कार्यालयहरूलाई, जति कार्यालयहरूले यहाँ प्रतिनिधि पठाउनु भएको छ उहाँहरूलाई हामीले ल्याएर यहाँ उपस्थित भयौँ र धेरै कार्यालयहरूबाट कार्यालय प्रमुखहरू मात्रै नभएर प्रतिनिधिसम्म सहभागिता गर्न सक्नु भएको छैन। हामीले अनुरोध गर्ने हो, हामीले पत्राचार गर्ने हो, हामीले समन्वय गर्ने हो। त्यो समन्वय हामीले आफ्नो तर्फबाट गरी हामीले गरेका थियौँ र समन्वय गर्दा गर्दै पनि धेरै कार्यालयहरू यहाँ उपस्थित हुन सक्नु भएन। र आगामी दिनमा यति मात्रै होइन, यो अन्तिम सार्वजनिक सुनुवाई होइन, यो अन्तिम कार्यक्रम होइन। आगामी दिनमा पनि हामीले सकभर सिडिओ, एलडिओ लगायतका प्रमुखहरूकै उपस्थितिमा फेरि पनि हामी कार्यक्रम गर्ने प्रतिबद्धता यहाँहरूको बिचमा म राख्दछु। र विविध कारणले गर्दा यो यस्तो हुन पुग्यो र जति पनि यहाँ कार्यालयका प्रतिनिधि आउनु भएको छ र यो सहभागिताले, यो आजको छलफलले, यो दोहोरो संवादले, यो प्रश्न उत्तरले पक्कै पनि यो राप्तीपारीको सवालको विषयमा र यहाँ धेरै प्रगति गर्न बाँकी छ, यहाँ धेरै विकास गर्न बाँकी छ, धेरै विकास गर्नुपर्छ भन्ने कुरा महसुस गर्नुभएको छ हाम्रो प्रतिनिधिहरूले। र उहाँहरू मार्फत कार्यालय प्रमुख समक्ष पुर्याउनुहुनेछ। विशेष गरी जिल्ला प्रशासन कार्यालय भनेको समग्र जिल्लाको कार्यालयहरूको एउटा मुख्य कार्यालय हो, अभिभावकको हो जिल्ला प्रशासन कार्यालय भनेको। जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिहरूले समग्र सबै कार्यालयहरूको सवालको विषयहरू उहाँले टिप्पणी गर्नुभएको होला। त्यो कुराहरू कार्यालय प्रमुखहरूको बैठक हुन्छ, त्यो कार्यालय प्रमुखको बैठकमा पनि जिल्ला प्रशासन कार्यालयको तर्फबाट त्यो कुराहरू राखिदिनका लागि म अनुरोध गर्दछु। र अन्य कार्यालयका प्रतिनिधिहरूले पनि आफ्नो विषयसँग सम्बन्धित, आफ्नो कार्यालयसँग सम्बन्धित उठेका विषयहरूलाई मजाले यहाँहरूले कार्यालय प्रमुख समक्ष पुर्याउनु हुनेछ। र राप्तीपारीको विकास गर्नका लागि यहाँहरूले सबैले जोरदार माग गर्नुहुनेछ। राप्तीपारीका बासिन्दाहरू, राप्तीपारीका जनताहरूको मागलाई, यहाँको आवश्यकतालाई सम्बोधन गर्नका लागि हामी पनि आफ्नो तर्फबाट हामी लागिरहेका छौँ। हामी धेरै सङ्घ संस्थाहरू यो क्षेत्रमा आउन मान्दैनन्, धेरै सङ्घ संस्थाहरू राप्तीपारीकै त्यो जिल्लामै कार्यक्रमहरू गर्नुहुन्छ भने हामीले तपाईँहरूलाई थाहा छ, बास विगत लामो समयदेखि तपाईँहरूको क्षेत्रमा हामीले कार्यक्रमहरू ल्याएर आएका छौँ। हामीले विकास गर्न नसकौँला, बाटोघाटो बनाउन नसकौँला, तर जनचेतना अभिवृद्धि गर्ने सशक्तिकरणको बारेमा हामीले तपाईँहरूको क्षेत्रमा काम गरिरहेका छौँ। आगामी दिनमा पनि तपाईँहरूको माग, तपाईँहरूको समस्याहरूलाई समाधान गर्नका लागि हामी आफ्नो तर्फबाट हामी लाग्ने प्रतिबद्धता व्यक्त गर्दै यो सहभागिता जुटाउनका लागि सहयोग गर्ने हाम्रो यहाँका बासका विभिन्न उपशाखाहरू, विभिन्न व्यक्तित्वहरूलाई धन्यवाद दिन्छु। यो कार्यक्रम सफल पार्नका लागि उपस्थित भएर यस्तो यो कार्यक्रमको सौभाग्य बढाइदिनु भयो, त्यसका लागि सबै यो यहाँ विभिन्न गाउँ विकास समितिकाहरूका सहभागी जनताहरूलाई म धन्यवाद दिन्छु, सहभागीहरूलाई धन्यवाद दिन्छु। र जिल्लाबाट यत्रो कष्टमा पनि यहाँ पालिदिनु भयो, त्यसको लागि सबैलाई हार्दिक धन्यवाद दिन्छु। र विशेष गरी बासका स्वयंसेवक साथीहरू, बासका सबै साथीहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।
बाँचुन्जेल ढाँटी छली खान नपरो, भ्रष्ट बनी जेल कहिले जान नपरोस्। बाँचुन्जेल ढाँटी छली खान नपरोस्, भ्रष्ट बनी जेल कहिले जान नपरोस्। यस्तो काम गरौँ सधैँ नमा बाँचिरहोस्, सन्ततिको सिरा उठोस् देश हाँसिरहोस्, सन्ततिको सिरा उठोस् देश हाँसिरहोस्।